साथीहरू, अनि कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। र तपाईहरुले मेरो गेटअप हेरेर थाहा पनि पाइसक्नुभयो होला कि म कहाँ जाँदैछु भनेर। म चाहिँ आज गुलरियामा कृष्ण अष्टमीको अवसरमा हुन गइरहेको रथयात्रामा जाँदैछु र म त्यहाँको तपाईहरुलाई पनि सम्पूर्ण दृश्य देखाउनेवाला छु र दर्शन पनि गराउनेवाला छु। सो साथै तपाईहरुले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोला अनि कमेन्टमा जय श्री कृष्ण लेख्न नबिर्सनुहोला। म एकैछिनमा पुगेर म तपाईहरुलाई त्यहाँको सम्पूर्ण दृश्य देखाउनेवाला छु। जय श्री कृष्ण। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ हामीहरू चाहिँ रेलीमा पुगिसकेका छौँ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँको दृश्य, कति भक्तजनहरू रेलीमा आएर सामेल भएका छन्। तपाईँले रथमा पनि हेर्न सक्नुहुन्छ। आउँदै
वाह यार, कति राम्रोले रथ ल्याएका सजाएको छन् यार। त्यसभित्र राधा कृष्ण हनुमानजी पनि। जय श्री कृष्ण।
अझै सायद अगाडि भक्तहरू चाहिँ भक्तजनहरू भेट्दै गर्छन् होला, तर यहाँ अलिक कम समथिङ लाइनहरू छ, धेरै बोयहरू छैन, गर्लहरू मात्रै रहेका छन्। यहाँ आउने व्यवस्था रहेछ अझै।
ठेलाभन्दा पछाडि ब्रह्माकुमारीको झाँकी रहनेछ। हामी अनुशासन भइदिउँ। झुलाको
तपाईँले हेर्न सक्नुहुन्छ जय सियाराम लेखेको झन्डा, कति धेरै कृष्ण भगवान लेखेको झन्डा, हाम्रो नेपालको झन्डा पनि त्यहाँ छ। मलाई गर्व लाग्यो।
भएका
तपाईँले हेर्न सक्नुहुन्छ कति भव्य तरिकाले चाहिँ रथयात्रा सम्पन्न भइराखेको छ। हामीहरू लगभग लगभग जिल्ला प्रहरी कार्यालय नजिकै आइराखेका छौँ। धीरे धीरे हिँड्दै गर्नु पर्यो। जय श्री राम, जय श्री राम। बजरंग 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 बजरंग। बराबर जाती है। फाइनली साथीहरू, तपाईँले होइन गुलरियाको परिक्रमा गरेर यहाँ चाहिँ ए सरी बाबु सरी, शिव मन्दिर नजिक आएका छन्, जहाँ चाहिँ शरबत भक्तजनहरूलाई शरबत दिने व्यवस्था भइराखेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, पिइराखेका छन्, सबैजनाले खाइराखेका छन्। यो चाहिँ शिव मन्दिर हो रहेको, यहाँ पनि ढोलको व्यवस्था राख्नु भएको छ। यहाँभित्र हेर्न सक्नुहुन्छ। भाइ साहब, भिडमा भिड देखिने, हेर्न सक्नुहुन्छ भिड छ है। हम तो बोलेंगे हैप्पी बर्थडे टू you, हम तो बोलेंगे हैप्पी बर्थडे टू you, happy birthday to you, मिला है।
साथीहरू, हामीहरू चाहिँ परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालय भएर बागेश्वरी मन्दिर भएर अहिले चाहिँ राधाकृष्ण चौकमा आइसकेका छौँ। अब हामी फेरि विद्युत तर्फ नै लाग्नेवाला छौँ।
साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ हामीहरू रथको यात्रा गरेर पुनः स्थापनातर्फ जाँदैछौँ। तर यहाँ मौसम कति भयानक भएको छ हो, यी हेर्न सक्नुहुन्छ मौसम कस्तो मौसम बनेछ के, त्यसमा पनि हाम्रो नेपालको झन्डा फहराउँदै। वाह, कति मस्तको मौसम कि, एकदम पर्फेक्ट। सो फाइनली साथीहरू चाहिँ गुलरियामा रथ यात्रा सिद्धिएपछि पुनः यता मन्दिरको नजिकै आइसकेका छन् सबैजना। अब यहाँ चाहिँ केही प्रसादको पनि व्यवस्था गरिएको छ, जुन प्रसाद सबै भक्तजनहरू खाएर फेरि आफ्नो आफ्नो घरतर्फ लाग्नेछ। जय कृष्ण, जय राधा कृष्ण। च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला साथीहरू र कमेन्टमा जय श्री कृष्ण लेख्न नबिर्सनुहोला। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सबैजना प्रसाद पनि खाँदै हुनुहुन्छ, प्रसादको पनि व्यवस्था गरिएको छ र सबैजना प्रसाद पनि खाँदै हुनुहुन्छ। अहिले मौसमले झन् यहाँ रमाइलो गराइदियो यार, कस्तो मस्तको मौसम छ फेरि आज, एकदम पर्फेक्टको मौसम बसेछ। सो फाइनली साथीहरू, हामीले चाहिँ यहाँ इन्ड स्थलमा आएर भोजन गरिराखेको छौँ। तर त्यहाँ हेर्न सक्नुहुन्छ कति भिड छ कि, यहाँ अलि भोजन दिने व्यवस्था राम्रो भएन, सब कोचमकोच गरेर खाइरहेछन्। त्यही पनि ठिकै छ, प्रसाद खानु पऱ्यो जस्तो भए पनि। सो फाइनली साथीहरू, आजको रथयात्रा सकियो र हामीहरू भोजन भण्डारा पाएर घर जान लाग्छौँ। तर यार यस्तो भयो के, बाटोमा पानी परिरहेको थियो, हामीहरूलाई रोक्न पर्यो। भिज्न त खासै भिजेन, तर पानी बिचमा यार यति तेज लागेको थियो के भनौँ। तैपनि आजको ब्लग यति नै भयो। च्यानललाई सब्सक्राइब र भिडियो लाइक गर्न नबिर्सनुहोला। साथै कमेन्टमा हर हर महादेव र जय श्री कृष्ण अवश्य लेख्नुहोला। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। जय श्री कृष्ण।